तपाईँलाई?
केही भएको छैन छोरा, अलिअलि
बुवा एकदम भोक लाग्यो।
एकछिन पर्ख्नु छोरा, यो सामान साहुकहाँ पुर्याएपछि पैसा आउँछ अनि पेटभरि खाउँला। छोरा, ऊ त्यहाँ धारा रहेछ। हामी गरिबको पेटमा लागेको आगो निभाउने सबैभन्दा सस्तो त्यही पानी त हो नि। जाउँ जाउँ हिँडौँ। हे भगवान, एउटा पशुले त आफ्नो बच्चालाई खुवाउँछ भने के म यो पशुभन्दा पनि तल छु त? छोरा, तिमीहरू यो डोरी खोल्दै गर, म भित्र गएर छिटै पैसा लिएर आउँछु। सामान सबै उतारिसक्यो होइन?
उतार्यो।
ल ठिक छ, हिँड जाउँ।
बुवा के भयो तपाईँलाई?
मलाई केही भएको छैन छोरा, बरु मलाई अलि सन्चो नहोला जस्तो छ। तिमीहरू यसो गर न, यसो खानेकुरा लिएर आऊ।
आया दाइ त मलाई त भोक पनि लाग्यो भने। आया हो त नि यार, धुवाले मात्र कति पेट भर्ने, केही खाउ न।
ठिक छ यार, खाजा पछि खाँदै गरौँला। ऊ खाजा पनि आयो। केटा हो। ए त्यो खाजा मलाई दे।
यो खाजा त म कुनै हालतमा पनि दिन्न।
त्यो खाजा मलाई दिन्नस्?
दिन्न।
दिन्नस्?
दिन्न। बुवा के भयो तपाईँलाई? बुवा बुवा यो के भयो तपाईँलाई? बुवा
छोरा, अब मेरो अन्तिम अवस्था आइसक्यो। बाबु उज्जवल, हुन त यो तेरो आफ्नै भाइ होइन, तर पनि मैले यो टुहुरोलाई कुनै पनि कुरामा भेदभाव गरेको थिइनँ। अब तैँले पनि त्यसलाई त्यसै गरी कुनै पनि कुरामा टुहुरोको महसुस नगराएस्। तिमीहरू दुवैजना सधैँ मिलेर बस्नु।
उज्जवल, म योभन्दा बढी भोक सहन सक्दिनँ। म जहाँबाट भए पनि खानेकुरा मागेर ल्याउँछु।
मागेर यहाँ कसैले दिँदैन सन्तोष।
त बस्दै गर, म ल्याउँछु।
सन्तोष,
साउजी, मलाई एकदम भोक लागिरहेछ, केही खानेकुरा दिनुहोस् न।
पैसा छ?
अहिले त मसँग पैसा छैन, तर पैसा भएपछि ल्याएर दिइहाल्छु नि।
माग्नेलाई तातो भात भनेको यही हो। तँसँग जुन दिन पैसा हुन्छ त्यो दिन आएर खानेकुरा लिएर जानु, बुझिस्?
साउजी, बरु म तपाईँको जुठो गिलास पखाल्ने काम गरिदिन्छु।
चाहिएको छैन तेरो काम साम। काम गर्ने मान्छे मसँग थुप्रो छ, बुझिस्? जा भनेको, गइहाल भनेको।
सन्तोष, के भयो तँलाई? कसले पिट्यो?
खानेकुरा माग्दा होटेलवालाले पिट्यो।
मैले तँलाई पहिले भने होइन, यहाँ मागिँदैन, बसिरहनुपर्छ। आइज मसँग।
ए चोर चोर!
साउनी मोमो चाहियो?
एक प्लेट मोमो छ, यता देऊ कि उता देऊ?
मलाई ल्याऊ,
मलाई ल्याऊ,
मलाई ल्याऊ,
मलाई ल्याऊ,
मलाई ल्याऊ,
मलाई ल्याऊ, मलाई, मलाई।
मलाई, मलाई,
साउनी यता ल्याऊ, मलाई ल्याऊ, मलाई
यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ,
यहाँ ल्याऊ न, यहाँ ल्याऊ, मलाई ल्याऊ, मलाई ल्याऊ, मलाई ल्याऊ,
यहाँ ल्याऊ भने, मलाई ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ,
मलाई ल्याऊ, यता ल्याऊ न, मलाई, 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 मलाई।
मलाई, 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 मलाई।
ए बुढा, ए बुढा, दुईटा टेबल भाँचिसक्यो भने।
टेबल भाँच्यो?
अँ भने।
कसरी भाँच्यो? यसरी भाँच्यो।
हेत्तेरी।
कान्छी, यो टेबल उसैको नाममा लेखिदिए जा।
ए बुढा, ए बुढा, हाम्रो भट्टी पसल त कबाडी पसल भइसक्यो भने।
कबाडी पसल खै कहाँ?
अँ भने।
ए ए ए, मेरो भट्टीको कबाड खाना बनाइदिनु भयो। यहाँबाट तपाईँहरू जानुहोस्, पैसा पनि चाहिँदैन। यो गाग्री त छोइला कचिला पो बनाइदिएछ।
ए तिमीले भनेर छोड्दे यसलाई, नत्र यसलाई घ्याम्पो फोडे जस्तो फोडिदिन्छु म यसलाई।
त बाहिर आइज न, बाहिर आइज।
जानुहोस् जानुहोस् जानुहोस्,
कसले कसलाई के गर्छ भनेको अनि थाहा पाउँछस्। त पहिला बाहिर त आइज।
हिँड हिँड, बाहिर के जहाँ भन्छस् त्यही गएर भेट्छु।
बाहिरै जानुहोस्, बाहिरै बाहिरै जानुहोस्।
साले अझ बाहिर हिँड भन्छस्।
के गति बनाइदियो।
हेर सन्तोष, अहिले हामीले सोझो मुखले साउजी हामीसित पैसा छैन भोलि दिउँला भनेको भए त्यसले हामीलाई त्यसै छोड्थ्यो। हेर सन्तोष, यो पापी संसारमा बाँच्नको लागि हामी झन् पापी बन्नुपर्छ। यो सब नगद नारायणको खेल हो सन्तोष, नगद नारायणको खेल।
कमाउ साथी कमाउ, नगद नारायण कमाउ, दुःख सुख जसरी नै जिन्दगीलाई चलाऊ। हे कमाउ साथी कमाउ, नगद नारायण कमाउ, छक्कै फक्कै जसरी नै जिन्दगीलाई चलाऊ। औ हाँसेर माया गाँसेर रमाएर बिताउ जीवन। हे हे कमाउ साथी कमाउ, नगद नारायण कमाउ, दुःख सुख जसरी नै जिन्दगीलाई चलाऊ।
एउटै सुर, कहिले हामी बानेश्वर, कहिले हामी भक्तपुर। हो हाँस्दै खेल्दै जीवन काट्ने सबैको एउटै सुर, कहिले हामी बानेश्वर, कहिले हामी भक्तपुर। घुम्दा फिर्दा रमाइलो नगरकोटको बन, घुम्दा फिर्दा रमाइलो नगरकोटको बन। दुई दुना पाँच हुन्छ हो कि होइन भन, हो कि होइन भन। कमाउ साथी कमाउ, नगद नारायण कमाउ, उल्टो सुल्टो जसरी नै जिन्दगीलाई चलाऊ। चाहना यो दुवै मनको, नाता यो भावनाको, नटुटो छै नछुटो छै साथ यो जनम जनमको। चाहना यो दुवै मनको, नाता यो भावनाको, नटुटो छै नछुटो छै साथ यो जनम जनमको। उर्लिएको पैसा हाम्रो अल्लारे छ बानी, उर्लिएको पैसा हाम्रो अल्लारे छ बानी। माया प्रीति गाँसो भन्छ काठमाडौँ किसानी, काठमाडौँ किसानी। कमाउ साथी कमाउ, नगद नारायण कमाउ, माया प्रीति बाँड्दै जीवन यसरी नै चलाऊ। आऊ हाँसेर माया गाँसेर रमाएर बिताउ जीवन। हे हे कमाउ साथी कमाउ, नगद नारायण कमाउ, दुःख सुख जसरी नै जिन्दगीलाई चलाऊ। दायाँ बायाँ जसरी नै जिन्दगीलाई चलाऊ, उल्टो सुल्टो जसरी नै जिन्दगीलाई चलाऊ। धेरै थोरै जिन्दगीलाई जसरी नै चलाऊ, थकाइ थकाइ जसरी नै जिन्दगीलाई चलाऊ।
हेर उज्जवल, यो अर्कालाई ठगेर ढाँटेर कति दिन चल्छ भन् त? हामी पनि कुनै राम्रो काम गर्न सक्दैनौँ र?
भइहाल्छ नि, त्यत्रो 3-3 क्लास पढेका छौँ हामीले, हामीलाई राम्रो इज्जत पाउने काम पाइहालिन्छ नि। साले धेरै सपना नदेख, होसमा आइज। हामी जस्तो अनपढलाई कसले दिन्छ काम, त्यो पनि इज्जतको।
तेरो मतलब यस संसारमा काम पाउने जति सबै विद्वान नै छन्, हामी जस्ताले केही काम पाउँदैनौँ।
साले पाउँछस्, तैँले काम पाइहाल्छस् नि, किन नपाउने? रिक्सा चलाउन पाउँछस्, ठेलगाडा घचेल्न पाउँछस्, तैँले काम पाइहाल्छस् नि, आरामसँग पाउँछस्, किन नपाउने?
के बिग्रन्छ त? ठेला घचेडेर, रिक्सा हाँकेर आफ्नो मेहनत परिश्रम जहाँसुकै पनि प्रयोग गर्न सकिन्छ। ओ त्यहाँ हेर त, देखिस्, मान्छेले आफ्नो परिवार पाल्नको लागि कति मेहनत साथ परिश्रम लगाइरहेका छन्। किन भन् त? किनभने मेहनतले कमाएको धनमा आत्मसन्तुष्टि हुन्छ। जब त्यस्तो बुढोले आफ्नो काम गरेर मेहनत गरेर पाल्न सक्छ भने हामीले काम गर्न सक्दैनौँ?
सक्छौँ, किन सक्दैनौँ?
उसो भए एकताल ट्राई मारौँ।
तेरो मतलब अब यो लक्काले दिने भयो धक्का? दे धक्का, दे धक्का, धकेल, जोर लगा, धकेल धकेल, जोर लगा। साले जिन्दगीमा के के नै गरौँला भनेर सोचेको थिएँ, के के नै बनुला भनेर सोचेको थिएँ। यो प्लेन चलाउने भाग्यले आज यो ठेलगाडा धकेल्नु परिरहेको छ।
पहिला त यही ठेलागाडा हाँक्न त सिक।
साले बोल्न पाएँ भन्दैमा प्याच नबोल्न, धकेल्न मात्रै होइन दौडाउनु पनि सिकिसके। यी हेर हेर, हातमा ठेला पनि आइसक्यो। अब धेरै नगर ढिला, पुऱ्याउनु पर्छ ठिक बेला। ल हिँड जाउँ। गरिस काम अब इस खालास इमान्दारिताको माम ज्यान बचा, भाग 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 भाग। त्यो गाडीवालाले देखाए जान्थ्यो हाम्रो ज्यान।
तेरीमा बचिस बाबु बचिस।
अरे अंजलि, अरे अंजलि, अंजलि, अरे मुझको सोचो मन अंजलि नहीं यार, ए 30 40, ए 340, 340, 340। ए अपन का पिक्चर है, देखो ना यार। अरे लो ना देखो यार, अरे अपन का पिक्चर बहुत सुपर हिट है यार, अरे लो ना यार। हे
ए भाइ टिकट छ देऊ त।
70 में निकाल, 70 रुपया।
60 दिन्छु।
अरे एक का टिकट के लिए मेरे पीछे दौड़ता है और तो बोलते हैं 30 को टिकट ले 60। अरे जा
भइगयो तेरो टिकट तैँ राख।
अरे शाहरुख देखने, अरे पिक्चर देखने शाहरुख के, और तो पैसे के लिए। अरे
ए काम त यो पनि नराम्रो होइन नि। के छ तेरो विचार? ट्राई मार्ने?
मार्ने भए मारौँ त।
साला टिकट सबले हारालुस गर्दै यार। पिक्चर धमाका जस्तो छ, पैसा पनि आयो कि आएन सबै।
हेलो भाइ, दुईटा टिकट दिनुहोस् त। कुन चाहिँ छ?
अरे तपाईँहरू जस्तो जोडीलाई कस्तो टिकट दिनुपर्छ हामीलाई थाहा छ। ए दुईटा टिकट they they.
ल लिनुहोस्।
कति हो?
160 त हो नि।
160 होइन, 320 लिए नि हुन्छ।
अरे मलाई आफ्नो मेहनतको कमाइभन्दा बढी चाहिँदैन। 160 निकाल्नुहोस्।
160 लिनुहोस्। Bye bye.
Bye bye. साले पिक्चर त धमाका गएछ नि बुझिस्। टिकट त मारामार गयो नि आज। 10 20 10 20
हवलदार ओलीको एरियामा खुलम खुला टिकट ब्ल्याक।
ब्ल्याक। ए सन्तोष, हाम्रो कति पैसा लिनु बाँकी छ भन् त?
40 40 80 80 80 61 61 र 80ले
80 80 र 80 र 160 180 240।
240। जाबो 160 र 80 जोड्न पनि तिमीहरूलाई आउँदैन।
साले हामीले यही धन्दा गऱ्यौँ भने त यसले हामीलाई खोरमा लगेर थुनिदिन्छ। हाम्रो खैरे छैन बाउ, यहाँबाट भाग भाग भाग, आइज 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 आइज।
फेरि यो तेरो चाँडै हरेस खाने बानी चाहिँ साह्रै नराम्रो छ क्या।
साले अब हरेस नखाएर के खाउँ त? चरस खाउँ?
न हामी चरेस खान्छौँ न हामी हरेस खान्छौँ। ओके? ए उता हेर,
तेरो मतलब के? हामीले जनावरलाई नचाउने, डोरीमा झुन्डेर घुम्ने? हेर बाउ, आफूले जानेको काम गर्नुपर्छ, नजानेको काम गर्नुहुन्न, बुझिस्?
कस्तो कुरा गर्छस्? मान्छेहरूले उहाँ आकाशमा बस्ती बसाउन थालिसके, कस्ता कस्ता मिसाइल बनाएका छन्, दुनियाँ नै ध्वस्त पार्ने। जाबो एउटा जनावर त नचाउन सक्दैन भन्छस्, के तेरो हिम्मत यही हो?
ए कुरा हिम्मतमा आयो, ल ठिक छ, त मेरो हिम्मतै हेर्न चाहन्छस् भने ल गएर एकचोटि ट्राई गरौँ, तर दायाँ बायाँ केही भइहाल्यो भने त दोषी हुन्छस् नि फेरि।
ध्यात, पहिले अलक्षित कुरा नगर्न, पहिला काम त गरेर हेरौँ।
गरिसको इमान्दारिताको काम, तर यो इमान्दारिता र इज्जत पाउने चक्करले अझ कति ठक्कर पाउने हो थाहा छैन।
दुःख पाइस मङ्गलै आफ्नो ढङ्गले, मलाई के भन्छस्?
खुब मच्चिनु परेको थियो नि डोरीमा हल्ली हल्ली। आफै मचिस आफै तचिस। बरु काका दुखेको छ भन्।
ए बाबा, एक ठाउँमा दुख्यो पो यहाँ दुखेछ भन्ने, जहाँ छोयो त्यही दुख्छ। पछाडि पछाडि घर।
ल ल, धेरै नाटक नगर, चाँडै तयार हो, अर्को काम खोज्न जानु छ।
फेरि काम?
मेरो चस्मा खोइ, मेरो चस्मा। म चस्मा नभए केही पनि देख्दिनँ।
ए आँखा देखिनस्? हामीलाई स्कुलबाट रेस्ट्रिक्ट गर्दा आँखा देखाएको थिइस्? साले चार आँखे, ठोक यसलाई।
होइन, म तिमीहरूलाई देख्दैन देख्दिनँ। यो मलाई के गरेको? यो के गरेको?
के गरेको? हामीलाई यस स्कुलबाट रेस्ट्रिक्ट गरेको होइन? अब तँलाई यस दुनियाँबाटै रेस्ट्रिक्ट गरिदिन्छु। ठोक सालेलाई।
मलाई नकुट्नुहोस्, मलाई नकुट्नुहोस्। एउटा शिक्षकलाई विद्यार्थीले कुट्छन्। म तपाईँहरू सबैलाई पास गरिदिन्छु, मलाई नकुट्नुहोस्। खोइ मेरो चस्मा? म चस्मा नलाई केही देख्दिनँ।
तपाईँ चस्मा नलाइकन के देख्नुहुन्न?
को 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 तपाईँहरू?
तपाईँहरू आँखा नदेख्ने मान्छेलाई यसरी पिट्ने?
ए त्यसो भए आँखा देख्नेलाई पिट्नु पर्यो? ठोक सालेलाई।
आज मलाई जुन घटनाबाट तपाईँहरूले बचाउनु भयो त्यसको लागि म आजीवन तपाईँहरूको ऋणी भएँ। अनि भन्नुहोस्, के काम गर्नुहुन्छ तपाईँहरू?
खै काम खोज्दा खोज्दा यो उमेर भइसक्यो, काम पाइएको होइन, खै के काम गर्छु भन्ने।
धन्दा नमान्नुहोस्, हामी तपाईँहरू जस्तै शिक्षकको खोजीमा थियौँ। यदि तपाईँहरू चाहनुहुन्छ भने भोलिदेखि नै आएर स्कुलमा पढाउन सक्नुहुन्छ।
ठिक छ सर, हामी भोलिदेखि नै स्कुलमा पढाउन आउँछौँ।
तर यार हामी
के को तर यार? के हामीले बिए पास यसै सडकमा भौतारी गरेका हौँ? ल, आजदेखि म तिमीहरूलाई अङ्ग्रेजी पढाउँछु। अङ्ग्रेजी means English. No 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 no, आज म तिमीहरूलाई किताब बाहिरको पढाउँछु, किताबबाट होइन। I mean out knowledge. Okay
sir, पहिलाको टिचरले त हामीलाई पुरा अङ्ग्रेजीमा मात्र पढाउनुहुन्थ्यो।
Okay okay children, no problem. I can walk English, I can talk English, I can eat English, because English is a very funny language. You see? अब यो फन्नी ल्याङ्ग्वेज पढेर कोही ठुलो भएको छ? ल भन त। अब त्यो धरहरा के पढेर ठुलो भयो? त्यो घन्टाघर के के पढेर ठुलो भयो? हँ, ल भन त, के म के पढाइले ठुलो भए भन त? हो, त्यसैले पढाइले होइन, मान्छेको बुद्धिले, चलाखीले, अकलले ठुलो हुन्छ, बुझ्यौ त?
हो, अति राम्रो। अब भन, दुई तिहा कति हुन्छ? ल, त्यति पनि आउँदैन तिमीहरूलाई? उसो भए म पढाउँछु दुईको दुनोट तिमीहरूलाई, पख।
सर, पहिलाको टिचरले त हामीलाई इङ्ग्लिसमा पढाउनुहुन्थ्यो।
अब त्यो त मलाई के मतलब, अरूले के पढाए कसो पढाए भन्ने कुरा। तर त्यही पनि यदि माथिको मास्टरले तलतिरको मास्टरलाई वास्ता नगरेपछि तलतिरको मास्टरले माथिको मास्टरलाई कसरी वास्ता गर्ने भन त, होइन त?
5 1 देखि 10 1 सम्म चाहिँ हामी भोलि पढ्छौँ, आजलाई यति।
यो बच्चालाई पढाउने काम पनि साह्रै गाह्रो काम रहेछ बुझिस्। मलाई त त्यो क्लासबाट कहिले भागु जस्तो भयो।
किन र? त्यत्रो बिए पास गरे मान्छेलाई यस्तो जाऊ बच्चाहरू पढाउनु त्यस्तो गाह्रो हो?
चुप लाग साले, मैले जे गर्दैछु सिर्फ तेरो लागि गर्दैछु। हिजोसम्म त खुब इमान्दारिताको भाषण छाड्दै थिइस् नि, मेरो लागि त हिजोको जिन्दगी ठिक थियो। फेरि यहाँ इमान्दारिताको कदर कसले गर्छ भन् त? जे होस्, छोरो मान्छे भएर हरेस खानु हुँदैन। हात नहाल्नुपर्ने ठाउँमा हात हालिहाल्यो, अब पार त जसरी भए पनि गर्नुपर्छ। एउटा आइडिया छ मसित, बुझिस्? आइज head. PN pen, TN 10,
5 3 जा 15,
tiffin, TIFFIN tiffin,
5 4 जा 20,
aunty, AUNTY aunty, मेरो दिमागमा बज्यो घन्टी।
ओइ, अलि बिस्तारै पढ्न।
गोबर भरेको दिमागमा केही घुस्दैन, झन् बिस्तारै पढे के घुस्छ होला। त आफै बिस्तारै पढ।
आफ्नो पनि उही त हो नि। बरु कति बजे घडी हेर त।
ओहो, 12 बजिसकेछ, अब सुतु यार, भोलि फेरि स्कुल जानु पर्यो नि। Okay, good good night. हे
तैँले मेरो सच्चा प्रेमलाई अस्वीकार गरेकी होइनस्, तर तँलाई म जसरी पनि हासिल गरेर छोड्छु।
हँ विपना, हाम्रो विपनामाथि हात पात, दिउसालेहरूलाई लातका लात।
अरे अरे, कट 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 कट, यी असली हिरोहरू कहाँबाट आइपुगे?
यो तपाईँहरूले के गर्नुभएको?
अरे बाबा, तपाईँलाई यिनीहरूले खुल्याम।
तपाईँहरूको इन्ट्री त भयो, पुरा एक्सनमा भयो नि।
तपाईँको तारिफ।
उहाँ यस फिल्मको डाइरेक्टर हुनुहुन्छ।
फिल्मको डाइरेक्टर?
मेरो अर्को एउटा मुर्गा भन्ने फिल्मको सुटिङ भइरहेको थियो, के गर्नु अब तपाईँहरूले क्यामेरा नदेखेर सुटिङ भएको छैन भन्ठान्नु भयो होला, के गर्नु अब? ऊ त्यहाँ क्यामेरा लुकाएर राखेको छु। यो बेरोजगार देशमा टन्न मान्छेहरू हेर्न आउँछन्।
ए, सिनेमाको सुटिङ भइरह? सरी, माफ गरिदिनुहोस् डाइरेक्टर साहब। Sorry sorry sorry.
वाह, असली हिरोहरू त यिनीहरू पो रहेछन्। के गर्नु, प्रोड्युसरको सालोलाई हिरो नबनाइकन आफू डाइरेक्टर हुन नपाइने, के गर्नु?
डाइरेक्टर साहब, क्यामेरा कहाँ राखौँ?
जहाँ सफा छ त्यहीँ राख्न जा।
नमस्ते, कार्यक्रम क्ल्यापमा दर्शकवृन्द यहाँहरू सबलाई हार्दिक स्वागत अनि अभिवादन। आउनुहोस् कार्यक्रम सुरु गरौँ। आज म तपाईँहरूलाई सबभन्दा पहिले एउटा सुटिङ स्पटमा लिएर जानेछु, जहाँ अर्को एउटा मुर्गा नामको चलचित्रको छायाङ्कन भइरहेको छ र यो सुटिङ स्पटमै हामी नायिका विपना थापासँग पनि कुराकानी गर्नेछौँ।
विपनाजी, तपाईँलाई यो चलचित्र उद्योगमा लाग्ने कलाकारलाई इज्जत छैन भनिन्छ। तपाईँ करोडपति बाबुकी छोरी हुनुहुन्छ, तर यो लाइनमा लागेर पश्चाताप छ कि छैन?
पहिलो कुरा त कलाकारको इज्जत छैन भन्ने कुरामा म बिल्कुलै सहमत छैन, किनकि यो हेर्ने मान्छेको नजरमा भर पर्ने कुरा हो। जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने मैले जहाँ गए पनि इज्जत र आत्मसम्मान पाएकी छु। मेरो ड्याडीको कुरा गर्नुहुन्छ भने उहाँ करोडपति हुनुहुन्छ र म उहाँकी एक्लै छोरी हुँ। त्यसैले पनि म यो लाइनमा लागेकी हुँ। यहाँ दर्शकहरूको माया जुन मैले पाएकी छु र यो लाइनमा मैले सोच विचार गरेर आएको हुनाले मलाई कुनै पश्चाताप छैन।
विपनाजी, अब तपाईँ आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अहिले जस्तै भोलि पनि तपाईँहरूको यसै गरी माया पाउन सकौँ, बस।
के छ तेरो विचार? अब तैँले मलाई अन्तिम पटक यो छलकपटमा साथ दिइस् भने हामीलाई जिन्दगीभर हात बाँधेर खानु पुग्छ, बुझिस्?
त्यो कसरी?
यता सुन, त्यो मास्टर शास्त्रको जागिर भने छोडिदे। यदि हामीले यो केटीलाई फसायौँ भने यसको करोडौँको सम्पत्तिमा रजाई गर्ने। यदि तैँले मलाई यसमा साथ दिइस् भने म त्यो केटीलाई 2 मिनटमा पटाइदिन्छु, बुझिस्? 2 मिनटमा।
त्यसो भए तँ मलाई सहयोग गर, म त्यसलाई फसाउँछु। आएको जति आदि आदि।
साले पैसा देखेपछि महादेवको 3 नेत्र, तैँले किन फसाउनु पर्यो? आखिर हामीलाई पैसोसँग मतलब छ, पैसोसँग। जसले फसाए पनि कुरा एउटै होइन?
जसले फसाए नि कुरा एउटै भए मैले फसाए के भयो त?
कुरा सिधा छ भाइ, किनकि तैँले फसाउन सक्दैनस्।
मैले होइन, तैँले चाहिँ सक्दैनस्।
त्यसो भए तैँले मलाई छोड्दैनस्।
मैले तँलाई नछोडेर के भयो र? तैँले मलाई छोडिहाल्छस् नि।
म कुनै गौतम बुद्ध त होइन नि। ल ठिक छ, जसले सक्छ उसले गर्छ। बजारको माल बाउको पनि काकाको पनि, जसको शक्ति उसको भक्ति। मन्जुर?
मन्जुर।
ल अब हाम्रो असली काम भोलिबाट सुटिङमा सुरु हुन्छ।
दिपकजी, तपाईँ सर जुम जाने, मैले कट नभन्नुन्जेल नरोक्नुहोस् नि तपाईँ।
हुन्छ।
अँ हिरो, त्यो ठुटो कपाल कति कोरिरह?
के हो, सेट छोडेर हेरिदिउँ?
होइन होइन, मैले त्यो भन्न खोजेको त, तपाईँ त्यहाँ जानुहोस् न भने।
रातो गाला काजलु आँखाले तान्यो मलाई, लौ लौ तान्यो मलाई, मोहनी भाकाले चारैतिर फुल फुलेको छ, चारैतिर फुल फुलेको छ, मायासँगै मन भुलेको छ, ए मायासँगै मन भुलेको छ।
ए मिठो मुस्कान रसिलो बोलीले लाग्यो मलाई, ए लौ लौ लाग्यो मलाई, पिरतीको गोलीले चारैतिर तन्डुलेको छ, ए चारैतिर तन्डुलेको छ, मायासँगै मन भुलेको छ, ए मायासँगै मन भुलेको छ।
रूपकी रानीलाई, रूपकी रानीलाई, मायाकी खानीलाई, मायाकी खानीलाई, लैजान्छु तिमीलाई तानेर, लैजान्छु तिमीलाई तानेर, आजै सिउँदोमा सिन्दुर हालेर, ल है सिउँदोमा सिन्दुर हालेर।
ए मिठो मुस्कान रसिलो बोलीले लाग्यो मलाई, ए लौ लौ लाग्यो मलाई, पिरतीको गोलीले चारैतिर तन्डुलेको छ, ए चारैतिर तन्डुलेको छ, मायासँगै मन भुलेको छ, ए मायासँगै मन भुलेको छ। झरेर जाने फुल जस्तो मान्छेको जिन्दगी, मरेर लानु के छ लौ लगाइहाल पिरती, ए मरेर लानु के छ लौ लगाइहाल पिरती। तिम्रै हो यो जोवन, तिम्रै हो यो जोवन, लेख्या छ तिम्रै नाम, लेख्या छ तिम्रै नाम, कसमको पानी छोएर, कसमको पानी छोएर, लैजाउँ सिउँदोमा सिन्दुर हालेर, आजै सिउँदोमा सिन्दुर हालेर।
ए रातो गाला काजलु आँखाले तान्यो मलाई, लौ लौ तान्यो मलाई, मोहनी भाकाले चारैतिर फुल फुलेको छ, चारैतिर फुल भुलेको छ, मायासँगै मन भुलेको छ, ए मायासँगै मन भुलेको छ।
ए मिठो मुस्कान रसिलो बोलीले लाग्यो मलाई, ए लौलो लाग्यो मलाई, पिरतीको गोलीले चारैतिर तन्डुलेको छ, ए चारैतिर तन्डुलेको छ, मायासँगै मन भुलेको छ, ए मायासँगै मन भुलेको छ, ए मायासँगै मन भुलेको छ, ए मायासँगै मन भुलेको छ।
कट भएन यार, त्यो मैले भने जस्तो आएन। त्यो चाहिन्छ त्यो क्या भित्र भित्र भित्रैबाट निकाल्ने क्या, भित्रैबाट।
त्यो भने के डाइरेक्टर साहब, तपाईँ आफै एकचोटि गरेर देखाइदिनुहोस् त।
त्यस्तो देखाउन सके त म आफै हिरो भइहाल्थेँ नि।
होइन, के के हुन थालिसक्यो देशमा, फेरि एउटा नेपाली कलाकार विदेशी छ।
ए साथी,
साथी को म साथी?
हाम्रो साथी,
ए साथी,
हामी विपनाको फ्यान।
विपनाको फ्यान यो नेपालमा कति छन् कति छन् उहाँको फ्यान, फ्यानै फ्यान।
तपाईँले हामीलाई उहाँको बारेमा केही बताउन सक्नुहुन्छ कि?
उहाँको बारेमा उहाँ चाहिँ यो फिल्मको हिरोइन।
ए यता सुन्नुहोस् त, उहाँलाई के कुराहरू मनपर्छ, के गर्नुहुन्छ त्यो पनि बताइदिनुहुन्छ कि?
त्यो कुरा म बताइदिइहाल्छु नि हजुर, आउनुहोस् आउनुहोस्। हेर्नुहोस् हजुर, त्यस्तो गोप्य कुरा त यस्तो शान्त ठाउँमा पो गर्नुपर्छ त, कहाँ त्यस्तो मान्छेको बिचमा।
विपनाजी तपाईँ एकछिन गएर बस्नुहोस् न। ओ हिरो के हो, त्यत्रो चान्स दिएपछि मेरो क्यारियर बिगार्न खोज्ने तपाईँ?
मार्मिक छ तपाईँको गीत, कति हृदयस्पर्शी छ तपाईँको आवाजमा। के म थाहा पाउन सक्छु तपाईँको यो गीतको सृजना कसरी भयो?
यो मेरो सृजना होइन, यो त मेरो एक्लोपनको वेदना हो, प्यासी मनको तृष्णा हो। मेरो मुटुमा जुन चोट लागेको छ त्यो चोटको वेदनाको पाछिटा हो यो।
मुटुको बह पोखिएको यो गीत पनि एउटा अद्भुत सृजना होइन र?
होइन, सृजना भनेको त्यो पृथ्वी सौन्दर्यको प्रतिमूर्ति जस्तो कि तपाईँ र म यो सौन्दर्यको प्रतिमूर्तिसँग परिचय गर्न चाहन्छु।
तपाईँ
म उज्जवल।
उज्जवल होइन, अन्धकार। तपाईँलाई थाहा छ यसले तपाईँलाई कति अन्धकारमा राखेको छ? सक्नुहोस्,
मायाले छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
ल सुन्नुहोस्, यो थियो यसको हृदयस्पर्शी गाना रामकृष्ण ढकालको आशा एल्बमबाट।
मान्छेहरू अर्काको भावनामाथि कति सजिलैसँग खेलवाड गर्न सक्दो रहेछन्।
यसमा त्यो बिचराको के दोष छ भन्नुहोस् त?
यसको मतलब यो सबैमा
अवश्य पनि तपाईँ दोषी हुनुहुन्छ, किनकि तपाईँको रूप नै यस्तो छ कि जसलाई देखेर हामी जस्तो मान्छे त के कत्रा कत्रा ऋषिमुनिको पनि तपस्या भङ्ग हुन्छ।
ओ मिस्टर
सन्तोष तपाईँको फ्यान, सायद फ्यानहरूमा भोट हाल्ने हो भने म नै एक नम्बरमा पर्छु होला। मैले तपाईँको हरेक फिल्म हेर्ने गरेको छु, हरेक फिल्म। के तपाईँ आफ्नो यस्तो फ्यानसँग दुई शब्द बोल्ने समय निकाल्न सक्नुहुन्न? यदि तपाईँ फ्यानहरूको साँच्चीकै मूल्याङ्कन गर्नुहुन्छ र मेरो भनाइको गलत अर्थ लगाउनुहुन्न भने म तपाईँसँग कुनै रेस्टुरेन्टमा बसेर लन्च खाँदै कुरा गर्न चाहन्छु, प्लिज।
सरी, रेस्टुरेन्टमा गर्ने कुरा तपाईँ यहाँ पनि गर्न सक्नुहुन्छ।
मैले तपाईँलाई भन्दा पनि तपाईँको कलालाई सम्मान गरेर निम्त्याउँदैछु। मलाई विश्वास छ तपाईँले आफ्नो प्रशंसकको मन पक्कै दुखाउनुहुन्न, त्यसैले भरे 7 बजे तपाईँको पद्मा रेस्टुरेन्ट बौद्धमा प्रतीक्षा गर्नेछु।
तपाईँको यो प्रतीक्षा बेकार हुनेछ।
यसलाई म आफ्नो आदर्श कलाकारले दिएको सम्मान सम्झनेछु। विपना, तिमी सिनेमाको भन्दा पनि बढी मेरो मनको नायिका हौ। म तिम्रो हरेक सिनेमा हेर्ने गर्छु, किन थाहा छ? तिमीलाई हेर्न, सिर्फ तिमीलाई हेर्न। धेरै दिनदेखि मेरो मनमा गुम्सिरहेको माया म आज तिम्रो सामु राख्न चाहन्छु। म तिमीलाई प्रेम गर्छु र म आज तिमीसँग प्रेमको भिक्षा माग्छु।
के माग्नुभएको सर?
हँ?
के माग्नुभएको?
ए, मेरो अर्डर तयार भयो?
हुनै लाग्यो।
छिटो ल्याऊ। आउनुहोस् विपनाजी, मलाई पुरा विश्वास थियो तपाईँ अवश्य आउनुहुन्छ भनेर। प्लिज बसौँ।
म जुन ठाउँमा पुगेकी छु, जहाँ पुगेकी छु, तपाईँहरू जस्तै फ्यानले गर्दा हो। त्यसैले पनि आफ्नो फ्यानहरूको मन दुखाउन नचाहने हुनाले म यहाँ आएकी हुँ।
धन्यवाद, फ्यानहरूप्रति तपाईँको विचार सुनेर खुसी लाग्यो।
त्यही खुसी कायम गर्नको लागि नै म यहाँ आएकी हुँ। यी सबै तपाईँलाई मनपर्ने खानेकुराहरू?
मलाई होइन, तपाईँलाई। तपाईँलाई मनपर्ने खानेकुराहरू यिनै होइनन् र?
तपाईँलाई कसरी थाहा भयो?
तपाईँलाई बाहिर हिँड्दा लङमिडी, गाडीमा लामो यात्रा र एकान्तमा बसेर सिरियस गीत सुन्न मनपर्छ। के मैले ठिक भने?
सायद तपाईँले मेरो जन्म कुण्डली नै कण्ठ पारेर आउनुभएको छ।
फ्यान जो ठहरिए।
अनि सन्तोषजीको परिवार?
अरे परिवार त सानै छ, को हुन्थ्यो र परिवारमा? एउटा स्वास्नी, एउटा तिग्रे छोरो, त्यो पनि अहिले भर्याङबाट खसेर घाइते छ मोरो। ए तपाईँ यहाँ छिटो जानुहोस्, जानुहोस् त, छिटो जानुहोस् भने।
त्यस्तो छ भने जानुहोस् न त, हामी त फेरि पनि बस्न सक्छौँ नि। आफ्नो परिवार भनेको त ठुलो हो, जानुहोस्।
जानुहोस् न, जानुहोस्, उहाँ बिचरा छोरा, जानुहोस् जानुहोस्। विपनाजी, त्यो अस्तिको घटनाको लागि माफी चाहन्छु। के छ भने म एउटा फ्यान भएको नाताले आफूले चाहेको कलाकारलाई साक्षात रूपमा देख्दाखेरि के हुन्छ भनेर त्यो त तपाईँलाई थाहा छ। एउटा भक्तले आफूले चाहेको ईश्वरलाई आफ्नो सामुन्ने देख्दाखेरि जति खुसी हुन्छ, मैले तपाईँलाई देख्दाखेरि त्यति नै खुसी हुन्छु।
भयो भयो, मलाई ईश्वरसँग दाज्नु पर्दैन। म तपाईँहरू जस्तै एउटा साधारण मान्छे हुँ।
अब यो त तपाईँको महानता हो।
अब जाने कष्ट गर्ने कि?
तपाईँले मसँग माइन्ड गर्नु भएको रहन्छ, मेरो लागि यही नै ठुलो कुरा हो।
अब म यो नाटक बढी गर्न सक्दिनँ। ला यो 1000 रुपियाँ राख। म अब विपनाजीबाट टाढा हुन सक्दिनँ। म पनि एउटा फ्यान हुँ। यो 1000 रुपियाँको लागि आदर्श कलाकारबाट कोही टाढा होस्? समायो राख।
तपाईँहरूले मलाई के सोच्नुभएको? के म तपाईँहरूको टाइम पास गर्ने खेलौना हुँ? पुतली हुँ म? एक कलाकारको भावनामाथि खेलवाड गरेर तपाईँहरू आफूलाई के साबित गर्न चाहनुहुन्छ? के हामीले चाहेमा हरेक हिरोइनहरूलाई खेलाउन सक्छौँ, जहाँ भने त्यही बोलाउन सक्छौँ, यही भन्ठान्नुहुन्छ तपाईँहरू? मैले फ्यान भनेर तपाईँहरूलाई केही समय दिएको थिएँ, होइन भने तपाईँहरू जस्तो बेऔकातको मान्छेहरूसँग भेट्ने एक मिनट पनि समय छैन मसँग। आइन्दा मसँग नजिकिने कोसिस गरेमा म भन्दा पहिला मेरो जुत्ताले स्वागत गर्नेछ तपाईँहरूलाई।
आऊ छोरी आऊ, आज तिमी सुटिङबाट धेरै थाकेर आयो जस्तो छ नि। के भयो छोरी?
ड्याडी, कसैले आज मेरो भावनामाथि खेलवाड गर्न खोज्यो?
त्यसैले त छोरी म तिमीलाई सधैँ सम्झाउने कोसिस गर्छु कि यो नौटङ्की लाइन छोडेर मेरो बिजनेसको रेखदेख गर भनेर।
तर ड्याडी, जुन आत्मसन्तुष्टि मैले एक्टिङबाट पाउँछु अरूबाट पाउँदिनँ।
तर पनि छोरी, यत्रो बिजनेसम्यान विक्रम थापाको छोरी फिल्ममा खेल्दा मान्छेहरूको सोचाइ।
प्लिज ड्याडी, म अरूको भनाइमा भन्दा आफ्नो गराइमा विश्वास गर्दछु। ड्याडी, मैले हजुरले भनिसकेको कुनै पनि कुरालाई नकारेको छैन, तर यो फिल्मको पेसालाई म सम्मान गर्दछु र हजुरलाई यो बिन्ती गर्छु कि आइन्दा यसको बारेमा मलाई केही पनि नभन्छेला। Please daddy.
जस्तो तिम्रो इच्छा।
साले मैले त तँलाई पहिले भनेको थिएँ त्यो केटी मलाई छाड्दै म फसाउँछु भनेर। होइन, म फसाउँछु भनेर खुब अगाडि सरेको थिइस्। अब हेर त यो बेकारको हानथापले। अब त्यसलाई फसाएर करोडपति बन्ने सपना सपनामै सीमित हुने भयो। यता हेर, यता सुन, अब यता हेर, यो केटी सेटी पटाएर करोडपति बन्ने यो चक्कर वक्कर हामीलाई फाप्दैन जस्तो, बुझिस्? अब कुनै नयाँ योजना, नयाँ तरकिब सोचेर यो केटीको कुरा हाम्रो दिमागबाट आउट गरिदिउँ, निकालिदिउँ, बुझिस्?
त दिमागबाट निकाल्ने कुरा गर्छस्, तर त्यो केटी
तर त्यो केटी के भन्न खोज्दा तैँले भन् त?
त मेरो दिमागको साथसाथै मेरो हृदयमा नै बस्न थालिसक्यो यार।
सन्तोष, त पागल त भइनस्?
हो उज्जवल, नजानिदो रूपले म उनीप्रति पागल भइसकेँ। म उनको सम्पत्तिलाई होइन, उनलाई माया गर्छु र सच्चा हृदयले म उनलाई जीवनसाथी बनाउन चाहन्छु।
सन्तोष, त यो के भन्दैछस्? त्यसलाई त
मलाई विश्वास छ तैँले साथ दिस् भने म उनलाई अवश्य नै आफ्नो बनाउन सक्छु।
के म तँलाई सहयोग गर्दिनँ होला? तँ भन्छस् भने म फटाफट त्यो केटीलाई अहिले उठाएर ल्याइदिन्छु।
होइन यार, म उनलाई जबरजस्ती होइन, उनको मन जितेर पाउन चाहन्छु।
त्यसो भए तेरो प्रेमको प्रस्ताव भोलि सुटिङमा राख्ने जिम्मा मेरो भयो, बुझिस्? भोलि सुटिङमा।
बस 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 बस, योभन्दा बढी नारीको अपमान भएको म सुन्न सक्दिनँ। नारीको इज्जत गर्न सिक्नुहोस्। उसको कोमल हृदय, उसको भावना र उसको ममता शक्तिलाई बुझ्नुहोस्। यो नभुल्नुहोस् कि तपाईँहरूको जन्म पनि कुनै नारीकै कोखबाट भएको हो भनेर।
यदि सब भुल्नुहुन्छ भने आउनुहोस्, आउनुहोस्, मलाई भोग गर्नुहोस्, आउनुहोस्, आउनुहोस्, म माथि भोग गर्नुहोस् त्यही शरीरको लागि।
Cut cut. वाह विपनाजी वाह, क्या राम्रो एक्टिङ गर्नुभयो। अब त मेरो यो फिल्म अर्को एउटा मुर्गा सुपर हिटमा जाने भयो।
म्याडम पानी।
हस् त डाक्टर साहब, भोलि भेटौँला। तिमी सामान लिएर घर जानु, म पछि आउँछु।
ल ल, तपाईँ चिन्ता नलिनुहोस् न। हस् हस् हस्। हेलो मित्रहरू।
त्यो विप्लवसँग गाल मार्ने केटा को हो?
ए उहाँ चाहिँ हाम्रो विपन्न महेश साहबको हुनेवाला श्रीमान हो नि। ओ तपाईँले चिन्नुहुन्न? हस्, म अलि हतारमा छु, उहाँ पर्खिरह होला, म चाहिँ लागेँ। ए म्याडम, हजुर बाहिर जानु लागिसकेको जस्तो छ। हजुरको डबिङ र सुटिङ छ नि घाँटी बटारेर आज।
कुन कुन फिल्मको?
अहिले 10 बजेपछि त्यो अर्को एउटा मुर्गा भन्ने फिल्मको जम्मा 2 घन्टा काम बाँकी छ। अनि त्यसपछि त सुटिङै प्याकअप भइहाल्छ। अनि 2 बजेपछि चाहिँ त्यो फसा बहिरे फसा भन्ने फिल्मको डबिङ छ।
यसो गर, म्याडमलाई सन्चो छैन भनेर आजको डेट क्यान्सल गरी आजको सट्टा भोलि राख्न लगाऊ, किनकि आजको पुरा डेट मेरो चक्रसँग छ।
म्याडम, बिचरा तिनीहरू फोन गरेको थियो घाँटी बटारेर, त्यति सिधै दिनु पाए त।
ठिकै छ, आजको सट्टा भोलि सकौँला। त्यो सुटिङ भन्दा ठुलो मेरो लागि चक्र हो।
चक्र चक्र, अरे यो चक्रको बग्रा रेखाले कहिले छोडे भएन घाँटी बटारेर।
हेर, तँ यसरी हात बाँधेर बसिरहिस् भने त्यो केटी तेरो हातबाट उम्कन्छे। यदि त साँच्चीकै विपनालाई माया गर्छस्, चाहन्छस् भने गएर बुझ त्यो केटो को हो। यदि हामीले जस्तै विपनाको सम्पत्ति खानको लागि त्यो केटो उसको पछाडि परेको छ भने त्यसको कुनियतलाई तेरो सच्चा प्रेमले भण्डाफोर गर्दे। हेर, आफ्नो प्रेमको प्रतीक्षाको अमूल्य समय यसरी हात बाँधेर खेर नफाल। गएर बुझ उनीहरू कहाँ छन्, के गर्दैछन्।
ए भन तिमीलाई कस्तो छ,
सन्चै छ,
अरू भन के छ?
चल्दैछ,
त्यसो भए औ समाउ मेरो हात, मिठा मिठा बात गरौँ।
नै नै लाज लाग्छ,
के को लाज
किन किन डर लाग्छ,
छोडिदेऊ यार,
त्यसो भए आऊ समाऊ मेरो हात, पिरतीको बाचा गरौँ।
भन तिमीलाई कस्तो छ?
सन्चै छ।
लुकाउन खोज्दैछु तिमीलाई छायाले ढाकेर। लौ आऊ मन मिल्यो आऊ मेरै छेउमा। ए भन्न तिमीलाई कस्तो छ, अरू भन्न के छ? त्यसो भए आऊ समाऊ मेरो हात, मिठा मिठा बात गरौँ, भन्न तिमीलाई कस्तो छ? कसम खाई जोडेको माया छुट्याउन साह्रो छ।
यो नाता हो मनको आँखाले देखिन्न,
रोकेर रोकिन्न, छेकेर छेकिन्न, भन्न तिमीलाई कस्तो छ,
सन्चै छ,
अरू भन्न के छ?
चल्दैछ।
त्यसो भए आऊ समाऊ मेरो हात, मिठा मिठा बात गरौँ।
नै नै लाज लाग्छ,
के को लाज,
किन किन डर लाग्छ,
छोडिदेऊ यार।
त्यसो भए आऊ समाऊ मेरो हात, पिरतीको बाचा गरौँ।
ए भन्न तिमीलाई कस्तो छ,
सन्चै छ,
भन्न तिमीलाई कस्तो छ?
सन्चै छ।
ला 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 ला।
Welcome छोरा, welcome. आज तेरो मुड निकै राम्रो देखिन्छ नि, हुँ? कतै तेरो तकदिरमा साँच्चीकै त्यो करोडौंको चिट्ठा पर्ने त भएन?
Don't worry dad, म पनि हजुरको छोरा हुँ। म जे काम गर्छु पुरै गर्छु। अब त्यो करोडौँको चिट्ठा मेरो हत्केलामा नाच्ने भइसकी।
हत्केलामा मात्र होइन छोरा, अब त म त्यो केटी यस घरमा र त त्यसको सम्पत्तिमा नाचेको हेर्न चाहन्छु। किनकि जोसँग हुन्छ कौडी, जमाना उसैको पछि पछि दौडी।
ठिक छ ड्याड, यदि तपाईँ त्यसो भन्नुहुन्छ भने भोलि नै म उनीसँग गएर विवाहको लागि कुरा गर्छु।
गर न त, के कुरा गर्छु भनेको? फोनमा त निकै जरुरी थियो भन्दै थियो।
म अब दुनियाँले नाना थरी कुरा गर्दै हिँडेको सुन्न सक्दिनँ।
नाना थरीको कुरा? चक्र, तिमी के भन्न चाहन्छौ? खुलस्त भन न।
विपना, म अब हामी दुईको कुरा गर्दै हिँड्ने मान्छेहरूको मुख बन्द गर्न तिमीसँग चाँडोभन्दा चाँडो विवाह गर्न चाहन्छु।
यो एक्कासी विवाहको ख्याल तिम्रो दिमागमा कहाँबाट आयो नि?
मेरो दिमागमा त धेरै पहिले आएको थियो विपना, तर अहिले यसलाई मेरो बाध्यता सम्झ।
तर चक्र, एग्रिमेन्ट भएको फिल्महरू सकाउन देऊ न त। विवाहपछि त आफ्नो घर गृहस्थी सम्हाल्नुपर्छ। 2-4 महिना पर्ख न।
तर विपना,
प्लिज चक्र, मलाई सुटिङमा जान एकदम हतार भइसक्यो। ओके चक्र, हामी भोलि भेटौँ ल, बाई बाई।
हजुर, ए उहाँ त हिजो रातभरि होल नाइट सुटिङ भएको हुनाले भर्खर आएर सुतिरहेछ। हस्, म उहाँ उठेपछि म भनिदिन्छु हजुर। हस् हस्।
कसको फोन?
हेर्नुहोस् न म्याडम, एउटा नयाँ प्रोड्युसरले हजुरलाई उसको फिल्मको लागि फोन गरे गरेछ। फेरि पैसा पनि अलिक कम दिन्छ भन्ने कुरो सुनेकोले मैले त्यो प्रोड्युसरलाई आलटाल गरिदिएछु नि घाँटी बटारेर।
अब कुनै पनि प्रोड्युसरको फोन आयो भने विपना म्याडम फिल्म खेल्नुहुन्न भनिदिनु,
खेल्नुहुन्न किन म्याडम?
किनकि कुनै पनि हिन्दू नारीले विवाह पश्चात आफ्नो घर गृहस्थी सम्हालेको राम्रो हुन्छ, उछलकुद गरेको होइन।
भनेपछि हजुर विवाह गर्दै हुनुहुन्छ, मतलब अब मेरो नोकरी खत्तम।
धन्य नमान, म तिमीलाई अरू कुनै राम्रो ठाउँमा जागिर लगाइदिउँला।
अहिलेसम्म त हजुरहरूकै शरणमा बसेको छु, मारे पाप पाले पुण्य भन्छन्, घाँटी बटारेर।
तिमी फेरि कुन नाटकको सुरुवात गर्न आयो?
म यहाँ कुनै नाटकको सुरुवात गर्न होइन, तपाईँमाथि गरिएको नाटकको अन्त्य गर्न आएको हुँ।
म माथि गरिएको नाटक? कसले गर्यो म माथि नाटक?
तपाईँको प्रेमी चक्रले।
Shut up, mind your language. अर्काको बस्न लागेको घरलाई उजाडेर तिमीले के पाउँछौ? तिमीले के सोचेका छौ? के तिमीले जे भन्यो म त्यही कुरालाई आँखा चिम्लेर विश्वास गर्छु?
मबाट पहिला जे जस्तो गल्ती भयो त्यसको लागि म माफी चाहन्छु, तर म अहिले जे भन्दैछु त्यो तपाईँको भलाइको लागि भन्दैछु।
चाहिएको छैन मलाई तिम्रो भलो। तिमी यहाँबाट चुपचाप जान्छौ कि म?
म जान्छु, तर एक्लै होइन, तपाईँलाई साथमा लिएर जान्छु। म प्रति उब्जिएको तपाईँको शङ्का र उपशङ्का मेटाउन चाहन्छु। आउनुहोस् आउनुहोस् विप्लवजी, आज तपाईँले थाहा पाउनुहुनेछ म कति सही छु या गलत भनेर। आउनुहोस्।
कसलाई खोज्नु भएको तपाईँले?
आशाजीलाई बोलाइदिनुहोस् न,
आशा? को आशा?
जो हिजो अस्ति यहाँ बस्नुहुन्थ्यो।
हिजो अस्ति सायद तपाईँले भ्रम भए जस्तो छ। म यो घरमा 10 वर्षदेखि बसिरहेको छु।
झुट बोल्दै हुनुहुन्छ तपाईँ। मैले आशालाई हिजो यहीँ देखेको थिएँ। तपाईँलाई चक्र र आशाको फोटो देखेपछि त विश्वास लाग्ला नि। पर्खनुहोस्, म देखाउँछु। यो के? यहाँ त आशा र चक्रको फोटो थियो।
यो फोटो अहिले यहाँ होइन, 10 वर्षदेखि थियो।
विप्लवजी, विप्लवजी,
तपाईँको सफाइमा अझै केही पेश गर्न बाँकी छ?
विप्लवजी, तपाईँ मेरो विश्वास गर्नुहोस्, चक्रले यहाँ आशा नामको केटीलाई रखेलको रूपमा राखेको छ, जो अहिले उसको बच्चाको आमा बन्नेवाली छ। हेर्नुहोस्, चक्रै राम्रो चरित्र भएको मान्छे होइन।
खबरदार, चक्रको बारेमा एक शब्द पनि बोलेमा। चक्र जे जस्तो भए पनि ऊ मेरो लागि भगवान सरह छ। तिमीहरू जस्तो त चक्रको खुट्टामा राखे पनि सुहाउँदैन।
तिमी कुरा बुझ्दिनौ आशा। मैले तिमीलाई त्यहाँ राखेको र तिम्रो पेटमा मेरो बच्चा छ भन्ने कुराको जानकारी विपनालाई कसैले दिइसकेको रहेछ। मैले बेलामा बुद्धि पुर्याएर तिमीलाई ठाउँ नसारे भएदेखि हाम्रो असली विपनालाई थाहा पाइसक्थे। अनि मैले वर्षौँदेखि देखेको सपना माटोको घर भत्कियो जस्तो गरी भत्किन्थ्यो। हेर, मेरो माया त जहिले पनि तिमीसँग छ।
अनि विपनासँगको माया नि?
मेरो माया विपनासँग होइन, विपनाको सम्पत्तिसँग छ। हेर, बाँच्नको लागि पैसा चाहिन्छ जो उसँग सम्भव छ। मेरो एकचोटि विपनासँग विवाह हुन त देऊ, त्यसपछि सम्झ हाम्रो भाग्यको ढोका खोल्यो।
Really?
Really my sweetie sweetie darling.
ए, त्यसमा तैँले केटीको थप्पड खाएको बहादुरीको कुरा मलाई सुनाउन आएको?
के भयो त? आखिर गल्ती मेरो नै थियो। मैले उनलाई जुन प्रमाण दिन्छु भनेर लगेको थिएँ त्यो नै दिन नसकेपछि।
अरे नसकेर के भयो त? त्यसले तँलाई थप्पड हाने कि होइन, मलाई थप्पड हाने कि मलाई? र म एउटा आइमाको थप्पड सहन सक्दिनँ, सक्दिनँ म।
उज्जवल, उज्जवल,
सिन ठिक छ होइन त? ल आर्टिस्टलाई बोला, जा जा। चुरोट एउटा खान पर्ला। हेत्तेरी, घरको पो मार्का परेछ त। यो हो नि प्रोडक्सनको मार्का त। ए आर्टिस्ट खै, आर्टिस्ट खै?
सर आर्टिस्ट रेडी छ।
विपनाजी, तपाईँले चाहिँ यसमा मनिषाको जस्तो एक्टिङ गर्नुहोस् के। अनि भाइ तपाईँ चाहिँ शाहरुखको जस्तो पुरा किरण। तपाईँले कुरा बुझ्नुभयो नि त?
बुझे।
अब टेक गरौँ। दिपकजी रेडी?
म रेडी सर। पूर्ण सब ठिक छ? ठिक छ सर। ब्याट्रीहरू ल्याए? ए लाइटहरू ल।
ल रेडी, ल टेक गरौँ ल। एक्सन।
डाक्टर साहब पहिला साउन्ड भन्नुपर्छ होइन?
यो त तैँले भनिरहनु पर्छ, म एडिटिङमा मिलाइहाल्छु नि। ल क्यामेरा साउन्ड क्ल्याप एक्सन।
आज मलाई एकदम डर लागिरहेछ। लाग्दैछ हाम्रो जीवनमा एउटा ठुलो आँधीबेरी आउँदैछ।
जब हरेक केटीहरू आफ्नो परिवारको विरुद्धको बावजुद पनि प्रेम गर्छन् तब यस्तै हुन्छ। तिमी धन्य नमान, म तिम्रो साथमा छु।
Cut cut cut. फेरि आज एक्सनमा इन्ट्री।
तैँले मेरो साथीको गालामा थप्पड हान्ने हिम्मत कसरी गरिस्?
ए मिस्टर,
ए, यो कुनै फिल्मको सुटिङ होइन, आउट।
पक पक पक। यो जहाँ इन्ट्री गर्छ एक्सनमा इन्ट्री गर्छ।
तैँले मेरो साथीको एउटा गालामा चड्कन हानेकी थिइस् होइन? आज मैले तँलाई दुई थप्पड मात्र हानेर छाड्दिएँ। आइन्दा मेरो साथीसँग यस्तै व्यवहार फेरि गरिस् भने म तेरो जिन्दगी बर्बाद गरिदिन्छु। एउटा कुरा याद राख, मेरो साथीले तँसँग प्रेम गर्छ, सच्चा प्रेम। तेरो गुन्डा बोयफ्रेन्डको असलियत तेरो सामु उसले ल्याएरै छाड्छ, बुझिस्? याद राख।
के रे, तैँले विपनाको गालामा दुई थप्पड हानिस् रे? उज्जवल, तैँले यो के गरिस्? त्यो बिचारीको भावनामाथि फेरि खेलबाड गरिस् होइन? तँलाई यो सब गर्न मैले भनेको थिएँ।
के मैले हरेक कुरा गर्न तँसँग सोधेर मात्रै गर्नुपर्छ? यदि मेरो साथीलाई कसैले थप्पड हान्छ भने त्यसको बदला लिनु मेरो कर्तव्य हो।
चुप लाग, खुब कर्तव्य कुरा गर्छस्। त्यसले मेरो गालामा थप्पड हानेको थियो, तेरो गालामा हानेको थिएन नि।
के रे, आज एउटा केटीको निम्ति तैँले तेरो मेरो गर्न थालिस्? अरे बचपनदेखि आजसम्म हाम्रो दोस्तीमा के कमजोरी थियो कि तैँले एउटा केटीको निम्ति आज तेरो मेरो गर्न थालिस्? के हाम्रो दोस्ती एउटा काँचो कपासको धागो जस्तो कमजोर थियो कि आज त्यो निच पाखण्डी नौटङ्की केटी आउने बित्तिकै चटक्क चुडियोस्?
खबरदार, तैँले विपनाको विषयमा एक शब्द पनि नराम्रो बोलिस् भने।
स्याबास सन्तोष, स्याबास। यो दिन मात्र देख्नु बाँकी थियो, त्यो पनि तैँले आज देखाइदिस्। तैँले थप्पड यहाँ हानिनस्, यहाँ हानिस्, यहाँ। वाह सन्तोष, मान्नुपर्छ तेरो दोस्तीलाई। आखिर दोस्ती भनेको यही रहेछ होइन सन्तोष? कति चाँडै बिर्सिस् सन्तोष, जब मेरो बुवाले तेरो र मेरो पेट भर्न ठेलगाडा घचार्दा घचार्दै ज्यान गुमाउनु पर्यो। मेरो बुवालाई याद राख सन्तोष, मर्ने बेलामा मेरो बुवाले भनेको कुरालाई याद राख।
म अरूको होइन, विपनाको कुरा गर्दैछु। विपनाको लागि तँलाई पनि म।
बस बस, अब अगाडि भन्नु पर्दैन। अब हामी यस घरमा यसरी विपरीत विचारधाराहरू लिएर सँगै बस्न सक्दैनौँ। सम्झी कि हाम्रो दोस्ती यारी आजको दिनसम्म मात्रै थियो।
लाग्यो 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 साथी बोतलको पानी, हे लाग्यो लाग्यो साथी बोतलको पानी, लाग्यो सधैँ साझा पिउनै पर्ने बानी, को आउँछ जान्छ थाहै हुँदैन, दुःख पीडा झमेला पत्तै हुँदैन, जेठी मेरी घरमा हजुर कान्छी बोतलमा, विदेशीले छुँदैछु न पानी लोकलमा। ए हे ओ हो आहा,
लाग्यो लाग्यो तिमीलाई बोतलको पानी।
मातै मिठो हे नक्कली नानीको मातै मिठो धोको धो पानीको। मातै मिठो हे नक्कली नानीको मातै मिठो यो कोदो पानीको। मस्त मस्त मात लाग्यो यौवनको प्यास जाग्यो, ए मस्त मस्त मात लाग्यो यौवनको प्यास जाग्यो, तालमा पर्यो जालमा पर्यो, तरुनीको ख्यालमा पर्यो। जवानीको जोस हो कि यो रक्सीको दोष हो कि, जेठी मेरी घरमा हजुर कान्छी होटलमा, जिन्दगी नै बित्ने हो कि रक्सी बोतलमा। ए हे आहा ओहो,
लाग्यो लाग्यो सबलाई बोतलको पानी।
गन्जौ बाला ल्यासे मेटु छङ्गु आमा नायोला, अन्तिन ऐला तयाब्यो ओ मैचा, अन्तिन ऐला तयाब्यो। झुटो बोल्ने बानी थियो साँचो बोल्ने आँट बढ्यो, झुटो बोल्ने बानी थियो साँचो बोल्ने आँट बढ्यो, चढ्यो चढ्यो नशा चढ्यो, उसको याद झन्झन बढ्यो। माया भन्नु काँडा रहेछ बल्ल मेरो मनमा गढ्यो, हडबडाए लडखडाए लौ न थामिदेऊ, पुगेन लौ अर्को प्याग फेरि थपिदेऊ। ए हे ओहो आहा, लाग्यो लाग्यो साथी बोतलको पानी, लाग्यो सधैँ साझा पिउनै पर्ने बानी, को आउँछ जान्छ थाहै हुँदैन, दुःख पीडा झमेला पत्तै हुँदैन। जेठी मेरी घरमा हजुर कान्छी बोतलमा, विदेशीले छुँदै छुन्न बानी लोकलमा। ए हे आहा ओहो, बातै मिठो हे नक्कली नानीको मातै मिठो यो कोदो पानीको। बातै मिठो हे नक्कली नानीको मातै मिठो यो कोदो पानीको। बातै मिठो हे नक्कली नानीको मातै मिठो यो कोदो पानीको।
तिमी यो के भन्दैछौ रिना? तिमीलाई राम्रोसँग थाहा थियो त्यस ब्रिफकेसमा 4 करोड रुपियाँ थियो भनेर, फेरि पनि तिमीले त्यसलाई फालिदेऊ?
मैले त्यसो नगरेको भए म रुपियाँ समेत पक्रिन्थेँ सर।
ए, म केही पनि सुन्न चाहन्न। मलाई कुनै पनि हालतमा त्यो ब्रिफकेस चाहिन्छ बस।
तपाईँको ब्रिफकेस सुरक्षित छ, सम्हाल्नुहोस्।
तिमीलाई थाहा छ यो ब्रिफकेसमा के छ?
थाहा छ, तर मेरो उद्देश्य यति मात्र होइन। म अब यति नगद नारायण कमाउन चाहन्छु यदि कि दुनियाँ मेरो मुठीमा होस्।
शाबास, म तिमी जस्तो बहादुर र विश्वासिलो व्यक्तिको कदर गर्छु। के तिमी हामीसँग काम गर्न चाहन्छौ?
यदि तपाईँ मलाई यसको लायक सम्झिनुहुन्छ भने अवश्य चाहन्छु।
गुड। तिमीलाई कामको बारेमा रिनाले सम्झाउने छिन्। रिना,
जाउँ, आउनुहोस्।
सर, यो मान्छेमाथि हजुरलाई यत्रो विश्वास?
सुनको व्यापारीलाई सुन र पित्तलमा फरक छुट्याउन कसीमा घोटिरहनु पर्दैन। यो केटा त मेरो लागि सुन होइन, हिरा साबित हुनेछ। हिरा,
उज्जवल, त उज्जवल, मलाई थाहा थियो त म बिना एक्लै बस्न सक्दैनस् भनेर। आइज आइज बस।
ए, तैँले त्यो ब्रिफकेसमा के ल्याएको छस् हामीलाई थाहा छ।
हिरा, डायमन्ड।
खुरुक्क त्यो हिरा निकाल्छस् कि तेरो करण भाँच्दिउँ।
ए सुनिनस् तैँले? ए, सायद तँलाई यो गाडीमा भन्दा एम्बुलेन्समा जाने रहर छ। पुर्याइदिउँ।
पूर्णे।
आऊ जल आऊ। मलाई बिजुलीको चम्काई र तिम्रो लम्काई साह्रै मन पर्छ। तिमी आफ्नो काममा सफल त भयो होइन?
यसको मतलब तपाईँलाई अहिलेसम्म ममाथि पूर्ण विश्वास छैन।
उज्जवलको अर्को नाम नै विश्वास हो। तर पनि मैले तिम्रो हातमा त्यो ब्रिफकेस नदेखेर।
केही केटाहरू आएर मलाई घेरेर ब्रिफकेस खोसेर लगे।
वाट? तिमी यो के भन्दैछौ?
त्यो ब्रिफकेसमा मेरो करोडौँको हिरा थियो, करोडौँको। अनि तिमीले त्यसलाई त्यति सजिलै लान देऊ?
यो के हो?
यो मेरो जिउने सहारा हो। हिजो मसँग पैसा थिएन, घर थिएन, एउटा फुटपाथे थिएँ, तर त्यही पनि म पिउँदिन थिएँ, किनकि मसित मेरो साथी थियो। तर आज मसित पैसा छ, ऐस आराम सब थोक छ, तर त्यही पनि म पिउँछु, किनकि मसित मेरो साथी छैन।
तिमीलाई अलिकति टेन्सन भयो कि चुरोट पिइहाल्नु पर्छ?
तँलाई अलिकति टेन्सन भयो कि चुरोट खाइहाल्नुपर्छ?
झुम्यो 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 दिल झुम्यो, झुम्यो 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 दिल झुम्यो, मायामा किन किन, मायामा किन किन मन झुम्यो। झुम्यो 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 दिल झुम्यो, झुम्यो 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 दिल झुम्यो, मायामा किन किन, मायामा किन किन मन झुम्यो। झुम्यो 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 दिल झुम्यो, झुम्यो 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 दिल झुम्यो।
ए भाइ, फुल ट्याङ्क गर त। तँ यस्तो ठाउँमा काम गर्दैछस्, के हाम्रो उद्देश्य यही थियो? हेर सन्तोष, मान्छे समय अनुकूल चल्न सक्नु पर्दछ। समयभन्दा अगाडि या समयभन्दा पछाडि चल्ने मान्छेको कुनै कदर हुँदैन। कदर उसकै हुन्छ जो समय अनुकूल चल्छ। आज मलाई हेर, मसँग दुनियाँको सबै ऐस आराम छ, के छैन मसित? हेर सन्तोष, पुरानो कुरालाई बिर्सिदे, मसँग हेर जाउँ।
उज्जवल, त कति चाँडै बदलिस्। पापको संसारमा चल्ने मान्छेले सबैभन्दा शक्तिशाली नगद नारायणले देख्छन् भन्थे, वास्तवमा त्यो सत्य रहेछ। तर उज्जवल, त भ्रममा छस्।
तेरो मतलब आज जुन रूपमा म तेरो अगाडि उभिएको छु यो सब भ्रम हो। यो गाडी, यो लगाई, यो सब भ्रम हो। सन्तोष, आज मसित दुनियाँको कुन सुख छैन, कुन आराम छैन।
त आफूलाई सुखी सम्झन्छस्? मलाई थाहा छ त कतिको खुसी छस् भनेर। त के सोच्छस्, पैसा हुँदैमा संसारको सबै खुसी किन्न सकिन्छ? हेर उज्जवल, पैसाले भौतिक सुख त मिल्छ, तर मनको शान्ति मिल्दैन। पैसाले तैँले ओछ्यान त किन्न सक्लास्, तर निन्द्रा किन्न सक्दैनस्। पैसाले तैँले औषधि किन्न सक्लास्, तर आयु किन्न सक्दैनस्। त्यसैले उज्जवल, तैँले यो पैसाको घमण्ड गर्नु बेकार छ। पैसा।
विपना, तिमीलाई यी कार्डहरूमध्ये कुन चाहिँ मनपर्छ छाना त? तिमीलाई जस्तो कार्ड मनपर्छ म हाम्रो विवाहको लागि त्यस्तै अर्डर दिन्छु।
चक्र, मलाई त यो कार्डको डिजाइन मन पर्यो, तिमीलाई नि?
तिम्रो रोजाइ नै मेरो रोजाइ। अब तिमीलाई जे मनपर्छ मलाई पनि त्यही मनपर्छ। ठिक छ बाबा, ठिक छ। अब म यो डिजाइन अर्डर दिन्छु।
विपना, तिमीलाई यो दलदलबाट म कुनै पनि हातमा बचाइ छाड्छु, चाहे त्यसको लागि मलाई तिम्रो छाया बनेर पिछा किन गर्न परोस्।
Oh my God, तपाईँलाई केही त भएन?
खास मलाई के पनि भएको छैन।
I'm sorry, really I'm very sorry.
होइन होइन, दोष त मेरो थियो। यत्रो खुल्ला सडकमा पनि म एक्लै आफ्नै तालले हिँडिरहेकी थिएँ।
आउनुहोस्, म तपाईँलाई छोडिदिन्छु।
होइन होइन, बेकारमा तपाईँले किन दुःख गर्नुहुन्छ?
के को दुःख? तपाईँलाई मैले बोकेर लाने हो र? प्लिज आउनुहोस्, बस्नुहोस्। वास्तवमा म आज साह्रै खुसी थिएँ, सायद त्यसैले गर्दा होला आफ्नो साथै मैले गाडी पनि कन्ट्रोल गर्न सकिनँ।
वास्तवमा म आज यति दुखी थिएँ कि दुःखलाई भुल्न खोज्दा खोज्दै तपाईँको गाडी अगाडि आइपुगेछु। सबैको भाग्य तपाईँको जस्तो कहाँ हुन्छ र?
साँच्चै तपाईँले विवाह गर्नुभयो?
गरेँ पनि, गरेको छैन पनि।
तपाईँको मतलब मैले बुझिनँ।
विवाह गरेँ भनौँ भने सिन्दुर पोतेको हक अहिलेसम्म पाएकी छैन। विवाह गरेको छैन भनौँ भने उसको 3 महिनाको बच्चा मेरो पेटमा छ।
बच्चाको आमा बनाउने तपाईँलाई अनि बिहे चाहिँ अरूसँग गर्ने? आखिर लोग्ने मान्छेहरू केटी मान्छेहरूलाई के सम्झन्छन्? बच्चा जन्माउने मेसिन? यो त सरासर अन्याय हो। यसको विरुद्धमा तपाईँ किन केही आवाज उठाउनुहुन्न?
होइन, बेकार हुन्छ। अब उसले अर्को विवाह गर्दैछ। हाम्रो समाजमा स्वास्नी मान्छेलाई आवाज उठाउने हक नै कसले दिएको छ र? विवाह नहुन्जेल दाजुभाइ आमा बुवाको अन्डरमा बस्नुपर्छ, विवाहपछि सासू ससुरा लोग्नेको अन्डरमा बस्नुपर्छ। अनि कुन बेला आवाज उठाउने? बस बस, मलाई यहीँ रोकिदिनुहोस्। मेरो घर यही हो, म यहीँ बस्छु। जाउँ, चिया खाएर जानुहोस् न।
होइन, फेरि कुनै दिन।
तपाईँले मलाई यहाँ ल्याएर जुन कष्ट गर्नुभयो त्यसको बदला चुकाउन एक कप चिया खुवाएर पठाउन मौका त दिनुहोस्। हिँड्नुहोस्, जाउँ। आउनुहोस् न, तपाईँ बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु।
यो फोटो?
हजुर, अघि जसको बारेमा मैले तपाईँसँग गाडीमा कुरा गरेकी थिएँ नि।
त्यसको मतलब यो बच्चा?
हजुर, यो बच्चा उसैको हो। बिचरा ऊ पनि के गरोस्, आखिर पैसा देखेपछि जो पनि लोभिन्छ। अहिले जुन केटीसँग बिहे गर्दैछ सिर्फ पैसाको लागि गर्दैछ। जब त्यस केटीको सबै पैसा उसको नाउँमा पर्छ त्यसपछि त मसँग विवाह गर्छु भनेकै छ।
तपाईँलाई त्यो केटीको विषयमा थाहा छ?
मलाई त सिर्फ यति थाहा छ, त्यो केटी धनी बाउकी एक्लै छोरी हो।
र त्यो पैसावाल बाउकी छोरी मै हुँ।
तपाईँ?
तर तपाईँ धन्न नमान्नुहोस्, अब उसलाई तपाईँबाट कसैले पनि अलग गर्न सक्दैन। तपाईँ र तपाईँको बच्चाको अधिकार म दिलाउँछु तपाईँलाई। आउनुहोस्, आउनुहोस् मसँग। तपाईँ?
विप्लवजी, मैले भनेको आशा उनै हुन् जसलाई चक्रले।
मैले सबै थाहा पाइसकेँ सन्तोषजी, तपाईँले मेरो लागि धेरै गर्नुभएको छ। अब म तपाईँबाट एउटा अर्को सहयोग चाहन्छु।
तपाईँलाई सहयोग गर्न पाउनुमा म आफूलाई सौभाग्य ठान्दछु। भन्नुहोस् न।
सन्तोषजी, म आशालाई उसको अधिकार दिलाउन चाहन्छु।
यसलाई सहयोग होइन, म आफ्नो कर्तव्य ठान्दछु।
त्यसो भए हिँड्नुहोस्।
हेर छोरा, राम्रोसँग हेर। म मेरो छोराको बिहेमा कुनै किसिमको कमी हुन दिने छैन, कुनै पनि किसिमको। आफै हेर।
कमी हुन्छ भने एक चिजको ड्याड, त्यो त्यस केटीको, तर त्यो पनि अब चाँडै पुरा हुन्छ, किनकि चक्रेको चक्रव्यूहबाट कोही पनि बचेको छैन।
Good, I am proud of you my son. त्यो एउटा उखान छ नि, के अरे, पातको भोता र बाबुको गोता। आखिर छोरा कसको?
हजुरको।
बुहारी।
विवाहको लागि के कस्तो तयारी हुँदैछ भनेर हेर्न आएकी।
हेर हेर बुहारी, तिमी पनि राम्रोसँग हेर, ताकि पछि तिमीले छी भन्न नपरोस्।
छी त मैले अहिले होइन, पहिला नै भन्नुपर्ने थियो।
विपना, तिमी यो के भन्दैछौ? त्यस्तो छी भन्नुपर्ने के छ र यहाँ?
मान्छे जतिसुकै चलाख भए पनि एक न एक दिन त्यसले मार खान्छ खान्छ।
बुहारी, तिमी भन्न के खोज्दैछौ? सिधा सिधा भन न। यो सात घुम्टीको बाटो जस्तो घुमाई फिराई किन?
यो कुरा मलाई होइन, तपाईँको छोरालाई सोध्नुहोस् कि ऊ कतिजना केटीहरूलाई विवाह गर्ने वचन दिन्छ र कतिजनालाई छोड्ने।
कसको कुरा गर्दैछौ तिमी? कसलाई दिएँ मैले विवाह गर्ने वचन?
याद गर।
तिमीलाई, तिमीलाई।
विवाह गर्ने वचन मलाई दिएको भए उसलाई के गर्ने वचन दिएको?
उनलाई को हुन् उनी?
उनी एउटी यस्तै पीडित नारी हुन् जसले आमा बन्ने दुर्भाग्य त पाइन्, तर पत्नी बन्ने सौभाग्य पनि पाइनन्। र यो सौभाग्य र दुर्भाग्यको भाग्य रेखा कोर्ने महाशय हुनुहुन्छ तपाईँको कुपुत्र।
मतलब छोरा, यो के यिनले भनेको कुरा सही हो? यसको मतलब आज मेरो इज्जत मेरो आफ्नै छोराले खुलेआम बजारमा लिलाम गर्दैछ। अरे अरे छोरा, तैँले मलाई यिनको बारेमा सिधै भनेको भए त म यस्तै यस्तै फुल जस्तै केटीलाई के तँबाट अलग गर्थ्यो होला? मेरो छोराले गरेको गल्तीको लागि म यहाँहरूसँग माफी चाहन्छु। यो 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 गरगहनाहरू मैले तिम्रो लागि भनेर ल्याएको थिएँ। आज म यो उनलाई लगाइदिएर मेरी आफ्नै बुहारीको रूपमा स्वीकारी यस घरमा भित्र्याउनेछु।
विपनाजी, तपाईँको गुणलाई म कहिले पनि बिर्सन सक्दिनँ।
यसमा मेरो मात्र होइन, उहाँको पनि ठुलो हात छ। सन्तोषजी, मैले तपाईँलाई चिन्न गल्ती गरेछु। म तपाईँसँग माफी माग्न लायक त छैन, तर
यो सब भाग्यको खेल हो। मेरो उद्देश्य तपाईँलाई कुबाटोबाट मुक्त गराउनु थियो। सो समयले आज गरायो।
तपाईँको नयाँ जीवनको सुरुवातको लागि तपाईँलाई धेरै धेरै बधाई छ। हस् त।
बुहारी, अब तिम्रो यो कोखको बच्चाले बाबुको नाम पाउनेछ, इज्जत पाउनेछ। यसलाई आफ्नो इज्जतको कुनै ख्याल नभए पनि मलाई आफ्नो इज्जत, आफ्नो रगत प्यारो छ बुहारी। म मेरो वंशको मुनालाई आफैले गोडमेल गरेर हुर्काउन चाहन्छु। आऊ बुहारी।
बुवा,
तपाईँले के गर्नुभएको ड्याडी?
तेरो बाटोमा आएको काँडालाई पन्छएको। अब हेर्छु म पनि त्यस केटीलाई तँबाट कसले अलग गाउन सक्दो रहेछ। छोरा, अब यो बितेको कुरामा पश्चाताप गरेर केही फाइदा छैन। हामीले त हाम्रो भविष्यको बारेमा सोच्नुपर्छ। तेरो भविष्य भनेको सम्पत्ति हो र सम्पत्ति भनेको त्यो विपना हो। यो जस्ती फुटपाते दुई कौडीकी आइमै होइन। यो सारा फसादको जड त्यही अघि आउने केटा हो रिना। त्यो केटालाई ठेगाना लाउने जिम्मा उज्जवल र तिम्रो हो।
मान्छेले जीवनमा सोचेको र चाहेको जस्तो हुँदैन भनेको यही हो। सन्तोष, मलाई माफ गरिदेऊ प्लिज। के तिमी मलाई माफ गर्दैनौ?
गर्छु, तर एउटा शर्तमा। यदि तिमीले मलाई जीवनभर साथ दिन्छौ भने मात्र।
मेरो हुनेवाला स्वास्नीलाई हात लगाउने ठोक यसलाई।
चक्र नपिटौ उसलाई, चक्र नपिटौ, सन्तोषलाई छोडिदेऊ।
तैँले म हुँदा हुँदै योसँग अँगालो मार्ने हिम्मत कसरी गरिस्? तँ मेरी होस्, मेरी मेरी।
चक्र सन्तोषलाई छोडिदेऊ चक्र
छोड्छु, तर तेरो र मेरो विवाहपछि मात्र। हाम्रो विवाहमा पञ्चे बाजा होइन, यसको चिचिहाटको बाजा बज्नेछ।
ए साले, मेरो हात चण्डा लगा, अनि थाहा पाउँछस् कसले बजाउँछ कसको बाजा।
सालेलाई, पाँच सालेलाई।
चक्र, चक्र, यो के गरेको तिमीले?
त बोलिस् भने गोली त्यसले खानेछ। पण्डित, मन्त्र पढ।
हजुर, ओम गणपतये स्वाहा। पण्डित, मन्त्र बन्द गर, होइन भने म तेरो चिल्लो थुतिन्छु।
पण्डित, मन्त्र पढ।
उता गाली गरिरहेछ, म कसरी मन्त्र पढ्ने?
गाली खान्छस् कि गोली खान्छस्?
गोली होइन, गाली खान्छु, गाली।
छोरा, यो के गरेको तैँले? हुँ, हामी यहाँ बिहे गर्न आएका हौँ, मान्छे मार्न आएका त होइनौ नि।
ड्याड, मैले मेरो विवाहमा पञ्चे बाजा किन ल्याएन थाहा छ? किनकि म मेरो विवाहमा पञ्चे बाजा होइन, यसको चिच्याहाट सुन्न चाहन्थे।
हो, ठिक भनिस्, ठिक भनिस् छोरा।
ए साला बुढो,
चिच्चा चिच्चा चिच्चा, अझै चिच्चा। ला ला नाच ला, हो ला तँलाई पनि, ला ला तँलाई पनि।
पण्डित,
ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि ओम स्वाहा।
ला ला
ए नमर्दोहरू, एक पाउको छोरा होस् भने मेरो हात कर।
अब सिन्दुर हाले भयो, हाले भयो सिन्दुर।
बिप्ला, यो कुकुरको हातमा सिन्दुर नहाल।
छोरा, छोरा, फेरि यो के गरेको तैँले?
ड्याडी, म यो पुस्तो सिन्दुरले होइन, यसलाई मारेर यसको आलो रगतले यसको सिउँदो पार्न चाहन्छु।
एक मिनट चक्र, यसलाई म मेरो बन्दुकको निशाना बनाउन चाहन्छु।
मलाई निशानासँग होइन, यसको आलो रगतसँग मतलब छ। बनाऊ निशाना।
छोरा, छोरा, तैँले के गरेको छोरा? यो के गरेको तैँले? कोही त आऊ मेरो छोरालाई बचाउन, कोही त आऊ, कोही त उठ छोरा।
ड्याड, आज मैले आफ्नो कर्मको फल पाएँ ड्याड। जिन्दगीभर नगद नारायण नगद नारायण भन्नुभयो, के पाइयो ड्याड? छोडिदिनुहोस् ड्याड, मिल्न दिनुहोस् सच्चा प्रेमीलाई। Hi dad, hi dad.
छोरा, छोरा, मेरो छोरालाई बचाइदेऊ, मेरो छोरालाई बचाइदेऊ, मेरो छोरालाई बचाइदेऊ, मेरो छोरालाई बचाइदेऊ, मेरो छोरालाई बचाइदेऊ।
कमाउ साथी कमाउ, नगद नारायण कमाउ, दुःख सुख जसरी नै जिन्दगीलाई चलाऊ। हे कमाउ साथी कमाउ, नगद नारायण कमाउ, छक्कै फक्कै जसरी नै जिन्दगीलाई चलाऊ। औ हाँसेर माया गाँसेर रमाएर बिताउ जीवन। हे हे कमाउ साथी कमाउ, नगद नारायण कमाउ, दुःख सुख जसरी नै जिन्दगीलाई चलाऊ। हाँस्दै खेल्दै जीवन काट्ने सबैको एउटै सुर, कहिले हामी बानेश्वर, कहिले हामी भक्तपुर। ओ हाँस्दै खेल्दै जीवन काट्ने सबैको एउटै सुर, कहिले हामी बानेश्वर, कहिले हामी भक्तपुर। घुम्दा फिर्दा रमाइलो नगरकोटको बन, घुम्दा फिर्दा रमाइलो नगरकोटको बन, दुई दुना पाँच हुन्छ हो कि होइन भन, हो कि होइन भन।